सबैजनालाई नमस्ते। आज हामी फेरि क्लास 12 को एकाउन्ट च्याप्टरबाट फाइनल एकाउन्टको सबै रुल पढिसक्यो। अब हामीले त्यसको एडजस्टमेन्ट इन्ट्री, एडजस्टमेन्टमा दिएको छ त्यसको कसरी गर्ने, एडिसनल इन्फर्मेसनमा दिएको इन्ट्रीलाई कहाँ कसरी गर्ने, कुन फाइनल एकाउन्टमा इन्ट्री गर्ने, कसलाई यसरी गर्ने, त्यसको बारेमा मैले सम्झाइरहेको छु। यसको मतलब के भन्नु, मैले के भन्न चाहिरहेको छु भने यदि मानौ यहाँ हामीलाई के दिएको हुन्छ, ट्रायल ब्यालेन्स दिएको हुन्छ, यसमा ट्रायल ब्यालेन्स दिएको हुन्छ, मानौ ट्रायल ब्यालेन्स दिएको हुन्छ, यसमा कुनै पोइन्ट दिएको छ, यसको तल एडिसनल इन्फर्मेसन दिएको हुन्छ, एडिसनल इन्फर्मेसन वा एडजस्टमेन्ट भन्छौँ हामी र त्यसलाई एडजस्टमेन्ट। यसमा यदि क्लोजिङ स्टक दियो भने क्लोजिङ स्टक आयो, प्रिपेयर्ड आयो, प्रिपेयर्ड एक्सपायर्ड, यस्तो यस्तो आयो भने कहाँ यसको इन्ट्री गर्ने, कुन कुन ठाउँमा इन्ट्री गर्ने, किनकि हामीलाई त्यो थाहा हुनु पर्यो। त्यसको लागि हामी एडजस्टमेन्ट इन्ट्री पढ्नु पर्यो। यसमा एउटा ब्यालेन्स यति ट्रायल ब्यालेन्स दिएको हुन्छ, त्यसको तल दिएको एडजस्टमेन्ट इन्ट्री, अब त्यो कुन कुन ठाउँमा जान्छ त्यो हामी पढ्छौँ। अब हामीहरू कुन यदि मात्र यो यदि यस्तो छ भने ठिक छ, यो फर्स्टको कन्डिसन। यदि सेकेन्डमा यसरी दिएको भए यो ट्रायल ब्यालेन्स छ, म डाइरेक्ट सर्टकटमा बनाइदिइरहेको छु पार्टिकुलर। यदि क्लोजिङ स्टक यसमा दियो भने केही फरक पर्दैन, यो सोझै कहाँ जान्छ ब्यालेन्स सिटमा, क्लोजिङ स्टकमा त्यतिमा ओइ के भन्छ त्यसलाई ट्रेडिङ एकाउन्टमा जान्छ। ट्रेडिङ एकाउन्टमा यदि बाहर दियो भने त्यो फरक बढी पर्छ, त्यसैले हामीले यो थाहा हुनु पर्यो। यदि एडजस्ट ट्रायलभित्र दियो भने कहाँ जान्छ, इन्ट्री हुन्छ, त्योभन्दा बाहिर दियो भने त्यसको इन्ट्री कहाँ हुन्छ, त्यो बारेमा हामीलाई कन्फर्म हुनु पर्यो। त त्यसको बारेमा हामी अब पढ्छौँ के त्यसको रुल छ एडजस्टमेन्ट भनेर, एडजस्टमेन्ट इन्ट्री हामी भन्छौँ त्यसलाई। अब हामीहरू त्यसको बारेमा पढ्छौँ के हेर्नु। अब हामीहरू फर्स्टमा इफ यदि क्लोजिङ स्टक यदि ट्रायल ब्यालेन्समा दियो भने कहाँ जान्छ। अब फर्स्ट नम्बरमा यसलाई के भन्छ एडजस्टमेन्ट। यो सबै पढ्यो भने नि तपाईँलाई सजिलो हुन्छ। एडजस्टमेन्ट इन्ट्रिज हामी भन्न सक्छौँ, इन्ट्रिज कहाँ कहाँ कुन जान्छ। अब हेर्नु फर्स्ट नम्बरमा फर्स्टको यदि इफ एक नम्बरमा क्लोजिङ स्टकको बारेमा पढ्छौँ, क्लोजिङ स्टक, यसलाई क्लोजिङ स्टक भनिन्छ। क्लोजिङ स्टक एक नम्बरमा यसमा दुईवटा कन्डिसन हुन्छ। मैले के भने यदि ट्रायल ब्यालेन्समा दियो भने ठिक छ, यदि एडिसनल इन्फर्मेसनमा दियो भने कहाँ हुन्छ, ट्रायल ब्यालेन्समा दियो भने कहाँ हुन्छ। फर्स्टमा given in trial balance, trial ब्यालेन्समा दियो भने कहाँ इन्ट्री गर्ने। यदि ट्रायल ब्यालेन्समा दिएको छ भने यसले एउटा ट्रायल ब्यालेन्समा दिएको कुरालाई एउटा मात्र इन्ट्री हुन्छ, यसलाई एउटा एउटा ठाउँमा मात्र वान प्लेसमा मात्रै एउटा ठाउँमा मात्र इन्ट्री हुन्छ। ट्रायल ब्यालेन्समा दिएको छ भने एउटा ठाउँमा इन्ट्री हुन्छ, यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने दुईवटा ठाउँमा इन्ट्री हुन्छ। अब दुईवटा ठाउँ कहाँ कहाँ हुन्छ भने हामीलाई तिनवटा छ, ट्रेडिङ एकाउन्ट पनि बनाउनु पर्छ, पिएल एकाउन्ट पनि बनाउनु पर्छ, ब्यालेन्स सिट पनि बनाउँछ। त्यो कहाँ कहाँ इन्ट्री, ध्यान सुन्ने राम्रोसँग। यदि एडिसनल इन्फर्मेसनमा दिएको छ कुनै कुराको बारेमा त्यसको दुईवटा ठाउँमा इन्ट्री हुन्छ, यदि त्यो ट्रायल ब्यालेन्समा दिएको छ भने त्यसको एउटा ठाउँमा मात्र इन्ट्री हुन्छ। यो ध्यान दिने के त त्यही म भनिरहेको छु। When given in trial balance closing stock, यदि क्लोजिङ स्टक दिएको छ भने क्लोजिङ स्टक मात्र दिएको छ ट्रायल ब्यालेन्समा त त्यसलाई कहाँ राख्ने? यदि क्लोजिङ स्टक मात्र ट्रायल ब्यालेन्समा दिएको छ त्यसलाई ब्यालेन्स सिटमा लैजाने, ब्यालेन्स सिटको एसेट साइडमा लैजाने। यदि क्लोजिङ स्टक मात्र दिएको छ त्यसले के गर्ने, ब्यालेन्स सिटको एसेट साइडमा लैजाने। Given in trial balance, trial ब्यालेन्समा दिएको छ। अब बी नम्बरमा यसको second condition given in adjustment, एडजस्टमेन्टमा दिएको छ भने, यदि क्लोजिङ स्टक एडजस्टमेन्टमा दिएको छ भने यसको दुईवटा इन्ट्री हुन्छ। पहिलो इन्ट्री कहाँ हुन्छ? ब्यालेन्स सिटमा, ब्यालेन्स सिटमा एसेट साइडको करेन्ट एसेट्समा, करेन्ट एसेट्समा। अब एउटा हुन्छ ट्रेडिङ एकाउन्टमा। यो सबै पोइन्ट लेख्नु के, अहिले तपाईँले अलि कन्फ्युज होला, पछि गएर बनाउँदै बनाउँदै यस्तो आउँछ क्वेसन क्रेडिट साइडमा। यदि closing stock given in trial ब्यालेन्समा दिएको छ भने हामीलाई एउटा मात्र इन्ट्री गर्नुपर्छ, त्यो कहाँ गर्ने? ब्यालेन्स सिटको एसेट साइडमा। यदि एडजस्टमेन्ट दिएको छ भने दुईवटा इन्ट्री, एउटा पहिला तपाईँ त्यो ट्रेडिङ एकाउन्ट बनाउँदा गर्नुहुन्छ अनि सेकेन्ड ब्यालेन्स सिटमा। अब हामी दोस्रो पोइन्ट पढ्छौँ। सेकेन्डमा दोस्रोमा के हुन्छ भने दुई नम्बरमा यदि आउटस्ट्यान्डिङ, यो बढी पुग्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ, केही सम्बन्धी एक्सपेन्सेस वा ड्युल अनपेड दिएको छ, dues unpaid, still to be paid, still to be paid वा अनपेड दिएको छ भने, अनपेड वा पेबल दिएको छ भने यो सबै यसैको नाम हो, आउटस्ट्यान्डिङको नाम नै हो। आउटस्ट्यान्डिङले डुल भनिन्छ, अनपेड भनिन्छ, स्टिल टु बी पेड भनिन्छ, अनपेड भनिन्छ, पेबल भनिन्छ। यो डबल भयो अनपेडको, यो अनपेड डबल मैले लेखिदिएँ। अब यी हेर्ने, यदि यो ट्रायल ब्यालेन्समा दियो भने कहाँ जान्छ अनि एडजस्टमेन्ट इन्ट्रीमा दिएको भने कहाँ जान्छ। अब हेर्ने एक नम्बरमा when given in trial balance, given in trial balance, given in trial balance, trial ब्यालेन्समा दियो भने कहाँ जान्छ यसको इन्ट्री हेर्ने। फर्स्टमा यो ट्रायल ब्यालेन्समा दियो त डाइरेक्ट ब्यालेन्स सिटमा उठाउने अनि लगाउने, ब्यालेन्स सिटमा लैजाने, लायबिलिटी साइडमा, ब्यालेन्स सिटको लायबिलिटिज साइडमा। अनि गिभन इन एडजस्टमेन्ट, एडजस्टमेन्टमा दियो भने के गर्ने त दुई ठाउँमा एडजस्टमेन्टको दुई ठाउँमा इन्ट्री हुन्छ। एउटा त एडजस्टमेन्ट पहिलो इन्ट्री त सेम छ, ब्यालेन्स सिटमा लैजाउने यसलाई, एउटा इन्ट्री कहाँ जान्छ? ब्यालेन्स सिटमा, ब्यालेन्स सिटको लायबिलिटिजमा, लायबिलिटी साइडमा, लायबिलिटी साइडमा। सेकेन्डमा सी नम्बर, अनि यो बीको हो, यो एउटा भयो। अनि यसैको एउटा कहाँ जान्छ? ट्रेडिङ वा और पिएल एकाउन्टको डेबिट साइडमा एड गर्ने विथ रिलेटेड, जे को बारेमा दिएको छ नि ट्रेडिङ एकाउन्टमा, मानव वेजेसको बारेमा दिएको छ, वेजेस केमा पर्छ? ट्रेडिङ एकाउन्टमा। त वेजेस आउटस्ट्यान्डिङ वेजेस 2000, त 2000 गएर वेजेसमा जोड दिने के, एड विथ रिलेटेड। अब सी नम्बरमा मात्रै थ्री नम्बरमा के अब प्रिपेयर्ड दिइदिएको हुन्छ, प्रिपेयर्ड एक्सपेन्सेस दिएको छ। यसको पनि फर्स्ट कन्डिसन यदि given in trial balance, trial ब्यालेन्समा दिएको भए कहाँ इन्ट्री गर्ने? ट्रायल ब्यालेन्समा दिएको छ त पहिलो इन्ट्री ब्यालेन्स सिट, ब्यालेन्स सिटमा जाने अनि यस ब्यालेन्स सिटको एसेट साइडमा करेन्ट एसेट्समा राखिदिने, एसेट साइडमा राखिदिने। अब बी नम्बरमा के हुन्छ भने गिभन इन एडजस्टमेन्टमा दियो भने कहाँ इन्ट्री गर्ने? पहिलो त ब्यालेन्स सिटमा जान्छ, यो बिएसको मतलब ब्यालेन्स सिट, म सर्टकटमा लेखिदिएँ, ब्यालेन्स सिटको एसेट साइडमा जान्छ, एसेट साइडमा ग्यारेन्टी जान्छ। सेकेन्डमा कहाँ जान्छ? सेकेन्डमा ट्रेडिङ और पिएल एकाउन्टको डेबिट साइडमा गएर लेस गर्ने, यो लेस गर्ने, लेस विथ रिलेटेड, यसको बारेमा दिएको छैन, त्यसमा गएर लेस गरिदिने के। म एउटा अझै राम्रोसँग सुन्ने, यदि आउटस्ट्यान्डिङ छ भने त्यसको सम्बन्धीमा गएर जोड्ने, अनि प्रिपेयर छ भने गएर लेस गर्ने, लेस गर्ने। अब 4 नम्बरमा हामीहरू अर्को के के सबै एडजस्टमेन्ट इन्ट्री पढ्यो भने तपाईँलाई सजिलो हुन्छ, फाइनल एकाउन्ट बनाउन, इन्कम स्टेटमेन्ट, फाइनल एनएफआरएस बनाउन सबै सजिलो हुन्छ के। अब 4 नम्बरमा, 3 नम्बर भयो, 3 नम्बर थियो। अब 4 नम्बरमा हामीहरू 4 नम्बरमा के छ भने 4 नम्बरमा एडभान्स इन्कम। एडभान्स इन्कम यसको पनि दुईवटा कन्डिसन हुन्छ। यदि फर्स्ट कन्डिसन के छ, given in trial balance, trial ब्यालेन्समा दियो भने ब्यालेन्स सिटको, बिएसको मतलब के बुझ्ने, ब्यालेन्स सिटको लायबिलिटिज, करेन्ट लायबिलिटीमा लायबिलिटी साइडमा गएर देखाइदिने। सेकेन्डमा बी नम्बरमा फेरि गिभन इन एडजस्टमेन्ट, एडजस्टमेन्टमा दियो भने पहिलो कहाँ जान्छ, ब्यालेन्स सिटको लायबिलिटी साइडमा। सेकेन्ड यो मात्र एडभान्स इन्कम मात्र सेकेन्ड मात्र पिएल एकाउन्टको क्रेडिट साइडमा जाने, लेस गर्ने, लेस विथ रिलेटेड। अब यो सबै एडभान्स इन्कम भन्नाले कस्तो इन्कम भनिन्छ भने कुनै काम, म यो यहाँबाट बुझाइरहेको छु। प्रिपेयर भनेको के हो? प्रिपेयर भन्नाले के बुझिन्छ भने कुनै काम अगाडि कुनै काम भएको छैन, अगाडि नै पैसा तिर्नु भएको छ, अगाडि नै पैसा तिरिसकेको छ, त्यसलाई प्रिपेयर भनिन्छ। त्यो के हो? हाम्रो सम्पत्ति हो, प्रिपेयर हाम्रो सम्पत्ति हो। एडभान्स इन्कम भन्नाले के बुझिन्छ भने कसै कुनै काम बापत अगाडि नै हामी पैसा लिइसक्यो, त्यो हाम्रो इन्कम त अहिले छैन, त्यो हाम्रो लायबिलिटी हो। अब त्यसको काम नगरेपछि हामी पैसा तिर्नुपर्छ, त्यसैले यो एडभान्स इन्कम लायबिलिटीमा गयो के। बुझ्नु यसरी मैले बुझ यसरी। अब गिभन इन एडजस्टमेन्ट, अब हेर्ने त त्यो पैसा अहिलेसम्म त्यो हाम्रो ओरिजिनल इन्कम छैन मान्न सक्दैन, किनकि हामीहरू काम अहिले त्यसको कामै नै गरेको छैन, त्यसैले हामी गएर क्रेडिट साइडमा घटाउँछौँ। अब हामी 5 नम्बर एक्रुएड इन्कम। एक्रुएड इन्कमको मतलब के हुन्छ भने यसलाई भनिन्छ एक्रुएड इन्कम। एक्रुएड इन्कमको मतलब के बुझिन्छ भने कमाइसकेको तर पाएको छैन है, मात्रै तपाईँले काम गर्नुभयो तर त्यो कमाइ प्राप्त भएको छैन त्यो इन्कम, त त्यो हाम्रो सम्पत्ति हो, किनकि हामी काम गरिसकेको छु, त त्यो पैसा हामीलाई दिन्छ, त पैसा दिन्छ। एक्रुएड इन्कमको अर्को नाम पनि हो एउटा earned but not receive, earned but not receive, कमाइसकेको तर प्राप्त नभएको, त्यसलाई कमाइसक्यो तर प्राप्त नभएको, त कमाइसकेको त्यो हाम्रो इन्कम हो, त हाम्रो त्यो इन्कम हो, त earn but not receive in given in trial balance. Trial ब्यालेन्समा दियो भने कहाँ इन्ट्री गर्ने यसलाई? ट्रायल ब्यालेन्समा दियो भने यसलाई यहाँ गर्ने, ब्यालेन्स सिटमा जाने, एसेट साइडमा गएर देखाइदिने। बी नम्बरमा गिभन इन एडजस्टमेन्ट, एडजस्टमेन्टमा दियो भने के गर्ने? एडजस्टमेन्टमा दियो भने पहिलो ब्यालेन्स सिटको एसेट साइडमा देखाइदिने। यो के हो? हाम्रो इन्कम हो, किनकि कमाइसकेको छु, त पिएल एकाउन्टको क्रेडिट साइडमा जाने अनि add with related, add with related, जेसँग सम्बन्धित छ त्यो गर्ने। त्यो लेस गरेको किन? एडभान्स, त्यो कमाइसकेको छैन तर अगाडि नै प्राप्त गरेको छ, त्यो हाम्रो इन्कम भन्न सक्दैनौँ, किन त्यस काम नगरेपछि पैसा तिर्नुपर्छ, त्यो लाइबिलिटी पनि हो। यो कमाइसकेको तर पैसा प्राप्त भएको छैन, तर त्यो के हो? हाम्रो इन्कम हो। त्यसैले यो गएर क्रेडिट साइडमा एड गरेको। अनि 6 नम्बरमा हुन्छ के? अब ब्याड डेप्टको बारेमा पढौँ। ब्याड डेप्ट योबाट पनि भिभिआइपीबाट म अहिले लेखिरहेको छु। Given in trial balance, trial ब्यालेन्समा दियो भने के गर्ने? ट्रायल ब्यालेन्समा दिएको भने यसलाई केही नगर्ने, मात्र पिएलको एकाउन्टको डेबिट साइडमा देखाइदिने। यदि गिभेन इन एडजस्टमेन्ट, ब्याड डेप्ट भन्नाले के बुझिन्छ भने कसैले हामी सामान बिक्री गरेको थियो, त्यो मान्छे भागिहाल्यो त पैसा पचियो, त्यसलाई ब्याड डेप्ट भनिन्छ। के हामी कसैले हाम्रो पैसा पचायो त्यसलाई ब्याड डेप्ट भनिन्छ। हामीले सामान बिक्री, ब्याड डेप्ट कब हुन्छ? जब सामान कुनै बिक्री गर्छ अनि त्यो मान्छे पचाइहाल्यो, त्यसलाई हामी ब्याड डेप्ट भन्छौँ के। त त्यो हाम्रो एक प्रकारको खर्च हो, किनकि घाटा भयो नि। अब त्यो मान्छे कहाँ गयो भयो त्यो थाहा एउटा। अनि फर्स्टमा पिएल एकाउन्टको डेबिट साइडमा आउँछ नि, ब्यालेन्स सिटको एसेट साइडमा गएर डेप्टरबाट लेस फ्रम डेप्टर, डेप्टरबाट घटाएर इन्ट्री गर्ने डेप्टर, यो भयो यसरी के। अब हामीहरू अर्को इन्ट्री पढ्छौँ, त्यसले भन्छौँ हामी 7 नम्बरमा हामी डिप्रेसिएसन बढी पनि सोच्छौँ। डिप्रेसिएसन क्वेसन बढी गर्छौँ हामी आफै, यो सबैको मतलब कन्सेप्ट हुन्छ। फर्स्ट नम्बरमा 1 नम्बरमा गिभेन इन ट्रायल ब्यालेन्स, यदि ट्रायल ब्यालेन्समा दिएको छ भने फर्स्टमा यो डिप्रेसिएसन के हो? खर्च। कुनै पनि फिक्स एसेटको मतलब भ्यालु मात्रै मूल्य घट्नु जानुलाई डिप्रेसिएसन भनिन्छ। त्यो पिएल एकाउन्टको डेबिट साइडमा लेखिदिने। अनि डिप्रिसिएसन भनेको कुनै पनि फिक्स एसेटको दाम घट्नु के। गिभेन इन एडजस्टमेन्ट, एडजस्टमेन्टमा दियो भने के गर्ने? एडजस्टमेन्टमा दियो भने पिएल एकाउन्टको डेबिट साइडमा जाने। पहिला त पिएल एकाउन्टको डेबिट साइड भयो, अनि ब्यालेन्स सिटको जसको बारेमा दिएको छ नि एसेट साइडमा जाने, अनि जसको बारेमा डिप्रेसिएसन दिएको छ त्यसकोबाट घटाइदिने, लेस विथ रिलेटेड, जसको बारेमा दिएको छ त्यसको बारेमा त्यसबाट घटाइदिने। अब 8 नम्बरमा हाम्रो एप्रिसिएसन पर्छ। एप्रिसिएसन भनेको मूल्य वृद्धि, कुनै मूल्य वृद्धि भनेको कुनै वस्तुको मूल्य बढ्नु, जस्तै यसमा बढी ल्यान्डको मूल्य वृद्धि हुन्छ, अरूको त भन्न सक्दिनँ, मात्र ल्यान्डको हरदम मूल्य वृद्धि हुन्छ। एप्रिसिएसन त यो के हो? एप्रिसिएसनको मतलब मूल्य बढ्नु के। त 2000को सामान 4000 भयो, मात्रै ल्यान्ड 2000मा किनेको थियो, अहिले 4000, त त्यो हाम्रो के हो? फाइदा हुन्छ, इन्कम भइहाल्छ। Given in trial balance, trial ब्यालेन्समा यदि एप्रिसिएसन दिएको छ भने यसले इन्ट्री गर्ने कहाँ? पिएल एकाउन्टको क्रेडिट साइडमा। यदि गिभेन इन एडजस्टमेन्ट, एडजस्टमेन्टमा दिएको छ भने पिएल एकाउन्टको पहिला त क्रेडिट साइडमा एउटा इन्ट्री भयो, सेकेन्ड इन्ट्री कहाँ गर्ने भने ब्यालेन्स सिटको एसेट साइडमा जाने, अनि यो के हो? मूल्य वृद्धि हुन्छ त एड गर्ने, एड विथ रिलेटेड एसेट्स, एसेट्ससँग जुन एसेट्ससँग रिलेटेड छ नि त्यसमा एड गर्ने। यो फेरि less with related assets. अब 9 नम्बरमा हामी पढ्छौँ एउटा, यो हामीलाई बहुत कन्फ्युज गर्छ, यसमा हामी बढी डिटेल पढ्नुपर्छ। यो प्रोभिजनवाला, प्रोभिजनवाला सबैभन्दा कन्फ्युज गर्छ। यो प्रोभिजन हुन्छ नि जुन कन्फ्युज गर्ने खालको हुन्छ। प्रोभिजन फर डाउटफुल डेप्ट भनिन्छ, डाउटफुल डेप्ट। यसमा के हुन्छ भने एउटा ओल्ड प्रोभिजन दिएको हुन्छ। ओल्ड प्रोभिजन भनेको पहिला पहिला सालको। यो कहाँ दिएको हुन्छ? ओल्ड प्रोभिजन कहाँ दिएको हुन्छ? ट्रायल ब्यालेन्समा, given in trial balance. अनि एउटा न्यू प्रोभिजन दिएको छ। न्यू प्रोभिजन कहाँ दिएको छ? एडजस्टमेन्टमा। न्यू प्रोभिजन, यो प्रोभिजन फर डाउटफुल डेप्ट भनेको के हुन्छ भने कम्पनीहरूले यति यो सालमा यति पचाउन सक्छ भने एउटा एकाउन्ट अगाडि नै खोलेर बनाएको हुन्छ कि यति पैसा छाटेर राखेको हुन्छ, यो पछि अहिले कम्पनीमा नडुबोस् भनेर त्यसले, किनकि गिभन इन यो कहाँ दिन्छ? एडजस्टमेन्टमा दिएको हुन्छ। अब हेर्ने, यदि यसको पनि given in trial balance, trial ब्यालेन्समा दिएको छ भने, ट्रायल ब्यालेन्समा दिएको छ भने के गर्ने? यसको ट्रायल ब्यालेन्समा दिएको छ त भने यो ओल्ड प्रोभिजन भन्नाले के बुझिन्छ? मान्छे प्रोभिजन भन्नाले के बुझिन्छ? कम्पनीहरूले अगाडि नै यति एस्टिमेटेड गरेर पैसा छुट्याएको हुन्छ के, त्यो यति पैसा पच्न सक्छ, त्यो कारणले त्यो पैसा छुट्याएर राखेको हुन्छ। अब त्यो पैसा छुट्याएर राखेको हुन्छ अनि काट छाटेर बाँचेको हुन्छ, बाँचिहाल्यो भने त्यो यो सालमा त्यसलाई त्यो ओल्ड मात्रै। अब यो 2019 को हो भने अहिले माने 2023 को थियो, अहिले 2024 चलेको छ, यो ओल्ड प्रोभिजन हो। किनकि 2023 मा हामी एस्टिमेटेड बनाएको थियो यति यति पच्न सक्छ, अनि त्यसबाट बाँकी इन्कम बाँच्यो, अलि इन्कम कम पच्यो, त्यो इन्कम भयो भने अब हामी के गर्ने? यसलाई पिएल एकाउन्टको क्रेडिट साइडमा यसलाई भनिन्छ ओल्ड प्रोभिजन। अनि न्यू प्रोभिजन अहिले हामी खर्च मानेको छ, ओल्ड प्रोभिजनले इन्कम मानेर त न्यू प्रोभिजन अब पच्न सक्छ। त गिभेन, यदि गिभेन इन एडजस्टमेन्टमा दियो भने न्यू प्रोभिजन कहाँ दिन्छ? एडजस्टमेन्टमा। त्यसलाई मैले अगाडि नै लेखेको छ, न्यू प्रोभिजन कहाँ दिएको हुन्छ? एडजस्टमेन्ट। त पिएल एकाउन्ट लेख्ने, अनि न्यू प्रोभिजन अहिले खर्च छ, अनि यसलाई भनिन्छ न्यू प्रोभिजन। अनि थर्ड नम्बरमा ब्यालेन्स सिटमा गएर, किनकि एडजस्टमेन्टको दुईवटा एन्ट्री हुन्छ, एउटा त पिएलमा गयो त एउटा कहाँ जान्छ? एउटा ब्यालेन्स सिटमा जाने, अनि ब्यालेन्स सिटको एसेट साइडमा गएर लेस गर्ने फ्रम डेप्टर, डेप्टरबाट घटाउने debtor. Provision for bad debt भनिन्छ। एउटा प्रोभिजन एकाउन्ट हामी बनाउँछौँ, त्यसैले म भनिरहेको छु कि प्रोभिजन एकाउन्ट। अब हामीहरू कति नम्बर भयो? 9, 10 नम्बरमा। 10 नम्बरमा के हुन्छ? इन्ट्रेस्टवाला केस पढौँ, इन्ट्रेस्टवाला case, interest on loan, interest on लोनवाला case. यसलाई फर्स्ट नम्बरमा यदि given in trial balance, trial ब्यालेन्समा दिएको छ भने के गर्ने? पिएल एकाउन्टको डेबिट साइडमा जाने, किनकि इन्ट्रेस्ट अन लोनको मतलब के हो? हामी ब्याङ्कबाट लोन लिएको थियो, त्यसको इन्ट्रेस्ट पे गर्यो, त्यो के हो? हाम्रो खर्च। त पिएल एकाउन्टको डेबिट साइडमा गएर देखायो। ओके, बी नम्बरमा गिभन इन एडजस्टमेन्ट, एडजस्टमेन्टमा दियो भने के गर्ने? पहिला यसको एन्ट्री गर्ने पिएल एकाउन्टको डेबिट साइडमा, एउटा त एन्ट्री भयो, अनि दोस्रो एन्ट्री ब्यालेन्स सिटको लायबिलिटी, करेन्ट लायबिलिटिज भनिन्छ, लायबिलिटिज साइडमा गएर जाने अनि देखाइदिने। अनि सी नम्बरमा हामी पढ्छौँ प्रोभिजन फर ट्याक्स। 11 नम्बरमा हामी यो कति नम्बर? 10 नम्बर थियो, अब 11 नम्बर यसलाई हामी भन्छौँ के? प्रोभिजन। यो हेर्ने, यो बढी झाउ गर्छ के? Provision for tax.
एक नम्बरमा given in trial balance, trial ब्यालेन्समा दिएको छ भने के गर्ने? यदि ट्रायल ब्यालेन्समा प्रोभिजन फर ट्याक्स दिएको छ भने त्यो पिएल एकाउन्टको डेबिट साइडमा जाने अनि देखाइदिने, किनकि यो खर्च हो, ट्याक्स पेड गरियो सरकारलाई। ट्याक्स भन्नाले के बुझिन्छ? प्रत्येक देशको गभर्मेन्टलाई अनिवार्य तिर्नुपर्ने आफ्नो केही इन्कमको केही पर्सेन्ट अनिवार्य गभर्मेन्टलाई तिर्छ भने त्यसलाई प्रोभिजन फर ट्याक्स भनिन्छ। गिभन एडजस्टमेन्ट, यदि गिभन इन एडजस्टमेन्ट, एडजस्टमेन्टमा दियो भने के गर्ने? एडजस्टमेन्टमा दिन्छ भने के गर्ने? यसलाई एडजस्टमेन्टमा दिन्छ, पहिलो कहाँ दिन्छ? पिएलको डेबिट साइडमा इन्ट्री हुन्छ यसको डेबिट साइडमा। सेकेन्ड ब्यालेन्स सिटको एसएस करेन्ट लाइबिलिटीमा, लाइबिलिटिजमा जाने अनि इन्ट्री गर्ने लाइबिलिटी साइडमा। हामी 12 नम्बरमा पढ्छौँ। 12 नम्बरमा हामी पढ्छौँ प्रपोज डिभिजन, प्रिपेयर डिभिजन। यो बहुत इम्पोर्टेन्ट छ अहिलेको। यसलाई यसको नाम धेरै हुन्छ, म सबै नाम लेखिरहेको छु। यसलाई प्रपोज्ड डिभिडेन्ड वा प्रोभिजन फर यसरी पनि भन्न सकिन्छ, प्रोभिजन फर डिभिडेन्ड। अब यसरी दियो, यदि एक नम्बरमा यसको दुईवटा हुन्छ। पहिला यदि ट्रायल ब्यालेन्समा दियो भने कहाँ इन्ट्री गर्ने? Given in trial balance, trial ब्यालेन्समा दियो भने के गर्ने? यसलाई ट्रायल ब्यालेन्समा दियो भने पहिला यसलाई ट्रायल ब्यालेन्समा दियो भने पिएल एकाउन्ट, पिएल एप्रोप्रिएट एकाउन्टमा लैजाउने, appropriation account, PL appropriation account बनाउँछौ, त्यसमा लैजाउने अनि डेबिट साइडमा हेराउने, डेबिट साइडमा देखाउने के। बी नम्बरमा यदि given in trial balance propose dividend दिएको छ, रिटर्न अर्निङ दिएको छ भने पिएल एकाउन्टको एप्रोप्रिएट एकाउन्टमा गएर देखाइदिने। Given in trial balance, given in trial balance, trial ब्यालेन्समा दिएको छ भने के गर्ने? पिएल एप्रोप्रिएट वा एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा पहिला हेराइदियो। सेकेन्ड बाँचेको छ नि, त्यो सेकेन्डमा कहाँ गर्ने? ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गएर लाइबिलिटी साइडमा देखाइदिने भयो, लाइबिलिटी साइडमा देखाइदिने। अब हामीहरू लाइबिलिटी साइडमा देखाइदिने। अब यो कति भयो? 12मा 12सम्म भयो। अब हामी अझै पढ्छौँ 14, 12, 14, 12, 13वटा अझै इन्ट्री होला, त्यो क्लियर हुन्छ नि। अब 12 नम्बरमा पढ्छौँ। 12 नम्बरमा के छ भने 12 नम्बरमा मैले यो पठाएको थिएँ, 12 नम्बरमा भनेको छ goods lost by fire and insurance company. मैले अब यो सम्झाइरहेको छु पहिला, तब यसको मैले गुड लस्ट बाई फायर वा कम्पनी म यसरी भनिरहेको छु के यो मानौ यहाँ थियो सामान कम्पनी मेरो थियो, के कम्पनी छ, अलिसा कम्पनी छ, यसको मालिक कोही सदाम चाहिँ कोही छ चाहिँ अदेश त्यो छ भने चाहिँ यो सदाम कम्पनी छ, सदाम मानौ सदाम कम्पनी छ, सदाम कम्पनी छ, सदाम कम्पनी छ भने यो सदाम कम्पनी हो। अब यो के गर्ने भने यो कम्पनीमा हामीलाई 1 लाखको सामान छ, सामान 10 लाखको सामान थियो, मात्र 1 लाखको सामान थियो। यो हाम्रो के भयो भने फायरबाट लस्ट भयो, फायरबाट मात्रै फायर आगो लाग्यो कम्पनीमा, कम्पनीमा आगो लागेर 1 लाखको सामान जल्यो, मात्र लस भयो, 1 लाख रुपियाँको सामान लस भयो। अब हामीहरू यसको इन्सुरेन्स गराएको थियो त पहिलो कन्डिसनमा के गर्छ भने इन्सुरेन्स कम्पनीले फुल पेमेन्ट गर्न सक्छ। फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसनमा के गर्न सक्छ? हाफ मतलब आधा क्लेम गर्न सक्छ, फुल क्लेम गर्न सक्छ, पुरा तिर्न सक्छ, हाफ क्लेम गर्न सक्छ। थर्ड कन्डिसनमा तिर्दैन, मात्रै तिर्दैन। त तिनवटा कन्डिसन भयो। पहिलो, यदि 1 लाखको सामान झरेको छ भने इन्सुरेन्स कम्पनीले पुरा दिन सक्छ। दोस्रो कन्डिसन हाफ दिन सक्छ। तेस्रो कन्डिसन के? दिँदैन। तब हामी यही अनुसार बनाउँछौँ। यसको इन्ट्री तिन ठाउँमा हुन्छ के, यही एउटा एडजस्टमेन्ट जस्तो हो जसको इन्ट्री तिन ठाउँमा हुन सक्छ। पहिलो हेर्ने, फर्स्टमा एडमिटेड, यदि एडमिटेड फुल क्लेम, फुल क्लेमको मतलब पुरा तिरिदियो, पुरा तिरिदियो त हामीले केही छैदै छैन। एउटा पहिले हेराइदिने ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा, तपाईँ क्रेडिट साइडमा हेराइदिनु वा डेबिट साइडमा पर्चेजबाट घटाउँदा पनि हुन्छ के। डेबिट क्रेडिट साइडमा हेराइदिनु, टोटल जति लस भएको छ त्यही हेराइदिनु, वा तपाईँ ट्रेडिङ एकाउन्टको डेबिटमा पर्चेजबाट घटाउँदा पनि हुन्छ के। सेकेन्ड ब्यालेन्स सिट बनाउँछ नि, त्यसको एसेट साइडमा गएर टोटल देखाइदिने, टोटल बुझ्नुभयो। जति लस भयो त्यो ट्रेडिङ एकाउन्टमा, जति प्राप्त भयो मात्रै जति दियो फुल क्लेममा, यदि फुल क्लेममा यो भयो। अब सेकेन्डमा बी नम्बरमा यसको एडमिटेड पार्टियल मात्रै आधा क्लेम गर्यो। मैले भने अब भन्यो मैले के भन्यो भने 1 लाखको सामान छ, अब इन्सुरेन्स कम्पनीले भन्यो होइन म 70,000 मात्र दिन्छु। अब 70,000 यसको मतलब के पार्टियल आधा मात्रै कम दियो। अब एडमिटेड पार्टियल क्लेम, त्यसको के इन्ट्री गर्छौँ हामी? पहिलो जति लस भएको छ त्यो ट्रेडिङ एकाउन्टको तपाईँ क्रेडिट साइडमा देखाइदिनु वा डेबिट साइडमा गएर पर्चेसबाट घटाउँदा पनि हुन्छ। टोटल कति भएको छ त्यो। अब मानौ पिएल एकाउन्टमा कुन देखाउने? पिएल एकाउन्टमा पनि देखाउनु पर्छ, किनकि अब 1 लाखको सामान थियो, यहाँ 1 लाखको छ नि, 1 लाखको थियो अनि 70,000 दियो, जति दिएको छैन नि त्यो डेबिट साइडमा गएर पिएलको डेबिट साइडमा not given amount, not given amount हेराउने, अर्थात् कति नदियो, 30,000 नदियो, त 30,000लाई पिएल एकाउन्टमा देखाउने। के 30,000 पिएललाई पिएलमा एकाउन्टमा देखाउने, पिएल एकाउन्टमा देखाउने, जति दिएको छैन त्यो पिएल एकाउन्टमा, ट्रेडिङ एकाउन्टमा पुरा अमाउन्ट देखाउने। अब ब्यालेन्स सिटमा हेर्ने, ब्यालेन्स सिट बनाउँदा, ब्यालेन्स सिट एकाउन्ट बनाउँदा, एकाउन्ट बनाउँदा के गर्ने? ब्यालेन्स सिट एकाउन्ट बनाउँदा भने यो एसेट साइडमा जान्छ। अब कति पैसा हेराउने यो मेन प्रब्लम हो के। जति अमाउन्ट दिएको छ नि गिभेन अमाउन्ट, जति अमाउन्ट दिएको छ त्यही मात्र हेराउने। कति अमाउन्ट दिएको छ? 70,000, त 70,000 मात्र ब्यालेन्स सिटमा हेराउने। जति अमाउन्ट दिएको छ त्यति। ट्रेडिङ एकाउन्टमा कुन अमाउन्ट हेराउने? Total amount. PL एकाउन्टमा जति दिएको छैन त्यो हेराउने। अनि ब्यालेन्स सिटमा के देखाउने भने जति अमाउन्ट दिएको छ त्यो, not given amount यसमा, गिभेन अमाउन्ट यसमा। अब हामीहरू अर्को पर्छ, अब हेर्ने, अब सी नम्बरमा पनि एउटा अरू अझै कन्डिसन बाँकी छ। एडमिटेड, अब एडमिटेड, अब admitted, not admitted, admitted full claim, admitted मात्रै एडमिट गर्यो तर पैसा दिएन, मात्रै not admitted यहाँ लेख्न सक्छौँ। Not admitted, admitted गरेन त के गर्छौँ? एडमिटेड नगऱ्यो भने ट्रेडिङ एकाउन्टको पहिला पहिला गर्थ्यौँ, यो ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा फुल अमाउन्ट हेराइदिने, मात्रै टोटल अमाउन्ट यो भयो। अनि एउटा हुन्छ पिएल एकाउन्टमा, अब जति लस भयो पिएल एकाउन्टमा जति कति दियो, 1 लाखको सामान थियो 1 लाख दिएन, त्यो सबै अमाउन्ट कहाँ त्यो डेबिट साइडमा हराइदिने भयो। बुझ्नुभयो? यो एउटा यस्तो इन्ट्री हो, यसको जब यो तिनवटा इन्ट्री हुन्छ एडजस्टमेन्टको, यो एडजस्टमेन्टको इन्ट्री तिनवटा, त सबै कुनै कुनै एडजस्टमेन्टको यस्तो एडजस्टमेन्ट हुन्छ जसको तिनवटा इन्ट्री हुन्छ, त सबैको दुईटा दुईटा दुईटा। अब हामीहरू एउटा अझै पढ्छौँ जुन 13 नम्बरको छ। यो भन्छ written off any fictitious asset or tangible intangible। Intangible भन्नाले कस्तो यसरी बुझिन्छ, जुन हेर्न सक्दैन र छुन सक्दैन, छुन नसक्ने वा हेर्न इन्टान्जिबल। अब यसलाई कसरी गर्ने? यदि रिटेन अफ केही सम्बन्धमा fix asset, written off patent, written off copyright, written off trademark, यो सब यदि दिएको छ भने त्यस ट्रेडमार्क त्यससँग आएको छ भने त्यो दिएको हुन्छ। त गिभन इन ट्रायल ब्यालेन्स, यदि given in trial balance, trial ब्यालेन्समा दिएको छ भने, ट्रायल ब्यालेन्समा दिएको छ भने पिएल एकाउन्टको डेबिट साइडमा जाने अनि part of written off, written off कति छ त्यही लेख्ने के, अरू केही नलेखिदिने। अब बी नम्बरमा के छ भने गिभन इन एडजस्टमेन्ट, एडजस्टमेन्टमा दियो भने के गर्ने? एडजस्टमेन्टमा दियो भने पिएल एकाउन्टको डेबिट साइडमा त लेख्ने यो पार्टियल, त्यही पार्ट अफ रिटन अफ, अनि ब्यालेन्स सिटमा गएर, ब्यालेन्स सिटको एसेट्समा गएर लेस गर्ने, लेस फ्रम रिलेटेड, जुनसँग रिलेटेड छ त्यसमा लेस गरिदिने। यो हामी पुरै एडजस्टमेन्ट इन्ट्री पऱ्यो। अब यो तपाईँ राम्रोसँग हेर्नु भिडियो अनि समझ आउँदैन तब अब हामीहरू क्वेसन सल्भ गर्छौँ। अब अर्को भिडियोमा हामीहरू क्वेसन सल्भ गर्छौँ, यस सम्बन्धी क्वेसन कस्तो कस्तो आउँछ अनि क्वेसन सल्भ गर्ने पछि बुझ्छौँ। भिडियो राम्रो लाग्दा सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु। धन्यवाद। यो राम्रोसँग हेर्नु के सबै एडजस्टमेन्ट, यो एडजस्टमेन्ट सधैँ काम लाग्छ तपाईँलाई।